हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, सामसुङ कम्पनीले आफ्नो तीनवटा नयाँ मोबाइललाई अलरेडी इन्ट्रोडक्सन गरिसकेको छ, जुन रहेको छ Samsung Galaxy A80, one of the best selfie camera। तपाईँले यसमा चाहिँ तीनवटा सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ। यसै गरी यदि तपाईँहरू चाहिँ गेम खेल्नुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो छ, जसमा चाहिँ स्न्यापड्र्यागन 730G लाई युज गरेको छ, जुन चाहिँ भर्खरै चाहिँ उनीहरूले लन्च गरेको, उनीहरूले एनाउन्स गरेको चाहिँ प्रोसेसर हो। त्यो चाहिँ one of the best processor रहेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँले 25% सम्मको तपाईँको गेम चाहिँ बुस्ट हुनेछ। यसै गरी यदि तपाईँ टिकटकमा भिडियो बनाउनुहुन्छ या तपाईँहरू चाहिँ लाइभ धेरै जसो मोबाइलबाट जानुहुन्छ या मोबाइलबाट भिडियो बनाउनुहुन्छ भने चाहिँ तपाईँको लागि पनि एकदमै राम्रो छ, जुन चाहिँ 48 मेगा पिक्सलको तपाईँहरूले सेल्फी क्यामेरा यसमा पाउन सक्नुहुनेछ। र तपाईँ चाहिँ मुभीहरू हेर्नुहुन्छ भने या चाहिँ विभिन्न मल्टिटास्कहरू गर्नुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो छ सामसुङ ग्यालेक्सी A80, जसको लागि हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। 2 घन्टा अगाडि हामीले अपलोड गरेको त्यो भिडियो पनि हेर्नुहोला। यसको साथसाथ सामसुङ ग्यालेक्सी A70 पनि रहेको छ, जुनमा पनि क्यामेरा एकदमै राम्रो छ। 32 मेगा पिक्सलको मेन क्यामेराको साथमा 32 मेगा पिक्सलकै तपाईँहरूले चाहिँ सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ र 4500 एमएचको ब्याट्रीको साथमा 25 वाटको तपाईँले फास्ट चार्जर देख्न सक्नुहुन्छ। एकदमै राम्रो मोबाइल रहेको छ र लिक्स र रुमरको हामीले कुराहरू सुन्ने हो भने चाहिँ यो मोबाइल चाहिँ छिट्टै नै नेपालमा पनि आउने तयारी गरिरहेको छ। तपाईँले त्यो भिडियो हेर्नुको छ भने कृपया त्यो भिडियो हेर्नुहोला। र साथीहरू, अहिले हामीले कुरा गर्न गइरहेको छौँ सामसुङ ग्यालेक्सी A40 को यसको कन्फिगरेसन र यसको प्राइसको बारेमा। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, सामसुङ कम्पनीले प्रमिस गरे अनुसार 2019मा चाहिँ 10-12 मोबाइलहरूलाई उसले मार्केटमा ल्याउने आउने तयारी गरिरहेको थियो भनेपछि त्यही अनुसार उसले विभिन्न मोबाइलहरू मार्केटमा लिइसकेको छ। त्यसै गरी चाहिँ अप्रिल 10मा उसले तीनवटा मोबाइललाई फेरि इन्ट्रोडक्सन गरिसकेको छ। त्यो मध्ये हामीले कुरा गर्नेछौँ सामसुङ ग्यालेक्सी A40 को। यसै गरी सामसुङ ग्यालेक्सी A40 को चाहिँ हामीले डिस्प्लेको कुरा गर्ने 5.9 इन्चको S AMOLED plus FHD display तपाईँले यसमा देख्न सक्नुहुन्छ भनेपछि यसमा पनि हामीले चाहिँ नच देख्न सकिन्छ, जुन चाहिँ हामीले सामसुङको भाषामा भन्ने हो भने चाहिँ इन्फिनिटी you display हामीले देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी A40 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामीले चाहिँ तीनवटा क्यामेरा मात्र देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 16 प्लस 5 मेगा पिक्सलको रहेको छ भनेपछि यसै गरी 25 मेगा पिक्सलको हामीले चाहिँ सेल्फी देख्न सक्नेछौँ। भनेपछि सेल्फीलाई चाहिँ अहिले सामसुङ कम्पनीले एकदमै राम्रो चाहिँ उसले चाहिँ फोकस गरेको छ र डिस्प्लेलाई चाहिँ एकदमै राम्रो फोकस गरेको छ, जुन चाहिँ 32 मेगा पिक्सलको तपाईँले सेल्फी देख्न सक्नुहुन्छ। यसमा 25 मेगा पिक्सलको र A80मा तपाईँले 48 मेगा पिक्सलको क्यामेरा भएको चाहिँ सेल्फी देख्न सक्नुहुन्छ। यसै गरी चाहिँ हामी चाहिँ A80 को कुरा गर्ने हो भने तपाईँले चाहिँ तीनवटा सेल्फी क्यामेरा देख्न सक्नुहुनेछ। A40मा 4 GB RAM र 64 GB को स्टोरेजमा हामीले यो मोबाइल देख्न सक्नेछौँ भने हामीले सजिलो तरिकाले 512 GB सम्मको स्टोरेज पनि बढाउन सक्नेछौँ। आउट अफ the box हामी चाहिँ यसमा चाहिँ एन्ड्रोइड पाइलट देख्न सक्नेछौँ, जुन चाहिँ बेस्ड अन उनीहरूको UI जुन छ सामसुङको वान UI रहनेछ। यसै गरी साथीहरू, हामी चाहिँ यसमा पनि सम्पूर्ण सेन्सरहरू देख्न छौँ, जुन फिङ्गर प्रिन्टहरू छ, अरू ग्राभिटीको छ, हरेक सेन्सरहरूलाई चाहिँ हामीले यसमा पनि देख्न सक्नेछौँ। A40 को यदि हामी चाहिँ ब्याट्रीको कुरा गर्ने हो भने 3100 mAh को ब्याट्रीको साथमा हामीले चाहिँ 15 वाटको फास्ट चार्जिङलाई पनि देख्न सक्नेछौँ। ओभरअल साथीहरू, सामसुङ ग्यालेक्सी A40 पनि राम्रो छ, जुन चाहिँ तपाईँले चाहिँ 25 मेगा पिक्सलको यसको चाहिँ सेल्फी देख्न सक्नुहुन्छ, 16 प्लस 5 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ। भनेपछि ब्याट्री चाहिँ मलाई हल्का कम लाग्यो, जुन चाहिँ 3100 mAh को रहेको छ। यिनीहरूको मोबाइलको साइज पनि 5.9 को छ, हल्का सानो जस्तो लाग्छ हामीलाई, जुन चाहिँ यिनीहरूको चाहिँ सामसुङ ग्यालेक्सी 10e को चाहिँ साइजको रहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ हामीले नेपालमा चाहिँ 25 देखि लिएर 30 हजारको बिचमा चाहिँ देख्न पाउनेछौँ। र साथीहरू, यो मोबाइल चाहिँ छिटै आउने तयारी गरिरहेको छ नेपालमा पनि। र लेट्स चाहिँ हामीले चाहिँ यही महिनामा चाहिँ सामसुङ ग्यालेक्सी A70 र सामसुङ ग्यालेक्सी A40लाई पनि नेपालमा देख्न सक्ने सम्भावना बढिरहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, तपाईँले भिडियो साथीहरू भाइसँग सेयर गर्न सक्नुहुनेछ र टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनको लागि टेक न्युज च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.